धन्य छिन् नेपाल आमा, जसले हर्क साम्पाङ जस्तो परम देशभक्तलाई जन्म दिनुभयो। उहाँकी आमा र नेपाल आमा आज धन्य छिन्। यही कार्यकालभित्र उहाँ प्रधानमन्त्री हुने सम्भावना छ। सच्चा किराँतीको छोरो हर्क साम्पाङज्यू राष्ट्रपति वा प्रधानमन्त्री हुने सौभाग्य प्राप्त गर्न लायक हुनुहुन्छ। यलम्बर भनेको महान हाम्रो सभ्यताको प्रतीक, महान राजा, भगवान तुल्य व्यक्तित्व पृथ्वीनारायण शाह जस्तै उहाँ पनि राष्ट्रिय विभूति हो। उहाँको नाउँमा म त भन्छु, अब यदि बालेन शाहजीले हर्क साम्पाङज्यूको सुझाव मानेर धरानमा सुविधा सम्पन्न एयरपोर्ट बनाउनुहुन्छ भने त्यो एयरपोर्टको नाम यलम्बर विमानस्थल राखियोस्। धरान धनकुटा मार्गको नाम चेन्ज गरेर हामी राख्दैौँ न यलम्बर मार्ग, केही फरक पर्छ? यो त हाम्रो विभूतिको सम्मान हो।
पुण्य सर नमस्कार। हजुर,
Thank you so much, धन्यवाद।
अहिलेको राजनैतिक होइन, भर्खरै मात्र गृहमन्त्री सुधन गुरुङज्यूले राजीनामा दिएको न्युजहरू पनि हेर्नुभयो होला होइन?
हो,
के भन्नुहुन्छ, उहाँको लगभग 27 दिन मात्रै रह्यो क्या गृहमन्त्री पद?
यो त होना ही था भन्ने एउटा हिन्दी भनाइ छ क्या। यो त वास्तवमा उनको बुद्धि पुग्थ्यो भने फेवाताल जग्गा काण्डको विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष, विकासवादी समृद्धिवादी नेता आदरणीय हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले दिएको सुझाव कार्यान्वयन गरेर उनको राजीनामा त्यही बेलामा लिइदिएको भए यत्रो हङ्गामा हुँदैन थियो। जग्गा प्रकरणमा उनी फस्या थिए त्यहाँ।
हो।
अब अहिले आएर त यस्तो चौतर्फी भुमरीमा परे कि या त उनलाई पदबाट बर्खास्त गर्नु पर्थ्यो या उनले राजीनामा दिनु पर्थ्यो। त्यो पनि ढिलो भइसक्यो हो। यो अस्ति विवाद आएदेखि नै उनले राजीनामा दिनुपर्ने कुरा यत्रतत्र सर्वत्र उठ्यो। अब उनले अहिले नैतिकताको आधारमा राजीनामा दिएँ भनेछन्। ए बाबा, जोसँग नैतिकतै छैन त्यसले कसरी नैतिकताको आधारमा राजीनामा दिन्छ? उनले त के स्वीकार्नुपर्छ भने उनले बाध्यता भएर राजीनामा दिए। बाध्यात्मक स्थितिमा पद छोडेको मान्छे हुन् सुधन गुरुङ, जुन पदको लागि उनी एक पितको पनि लायक थिएनन्। न उनको ज्ञान, न चेतना, न इमान्दारिता, न रचनात्मकता, न क्षमता, केही न कामको मान्छेलाई ल्याएर गृहमन्त्रीमा राखियो। त्यो परिणाम त भोगियो। अब हर्क साम्पाङले अस्तिदेखि भनिरहनु भएको थियो, बाटो खुल्ला गर्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, विवादमा जोडिरहनु भएको छ भन्ने बित्तिकै हर्क साम्पाङकै कुरा खाएको भए यो तपाईँको फेवाताल जग्गा काण्डबाटै उनले हात धुनु पर्थ्यो यो पदबाट। खैर, उनको राजीनामा आएको छ। तर एउटा अद्भुत आश्चर्यको कुरा के छ भने अब बालेन शाहको मुड कतै उनलाई फेरि धोई पखाली गरेर त्यही पदमा त ल्याउने होइन। त्यसै कारण त अहिले हुन त तत्काल हतारो पनि गर्नु भएन, कुनै गृहमन्त्री पद तोकेका छैनन् कुनै व्यक्तिलाई भनेर अहिले भनिएको छ। खैर, सुधन गुरुङ बिचौलिया, हाई प्रोफाइल बिचौलिया, धन्दा सेठ, दीपक भट्टको कम्पनी जो धितोपत्र बोर्डमा सूचीकृत छैन, सुलभ अग्रवाल, दीपक भट्टहरूको कम्पनीमा यिनले संस्थापक सेयर होल्डरको रूपमा, सेयर धनीको रूपमा उनले हकप्रद सेयर किनेको र प्रिमियम सेयर किनेको थपमा 53 लाख बराबरको सेयर किनेको, तर राज्यलाई सूचना नदिएको, सम्पत्ति विवरणमा त्यो पेस नगरेको र त्यति मात्रै होइन, उनले त्यो सेयर कम्पनी मालिकको हैसियतले किनेका रहेछन्। त्यसकारण उनको अस्वाभाविक आर्थिक अवस्था, हर्क साम्पाङज्यूले आफ्नो सम्पत्ति विवरण पेस गरेर हामीलाई धन्य बनाइदिनु भएको छ, त्यो विषयमा म अहिले आउँला। तर उनी न कुनै वैदेशिक रोजगारीमा गएको, न कुनै सरकारी जागिर खाएको, न कुनै पैतृक सम्पत्ति, अस्वाभाविक 35 करोड बराबरको सम्पत्तिको मालिक देखिएका सुधन गुरुङ चर्चित व्यक्ति मात्रै होइनन्, विवादास्पद व्यक्ति पनि हुन्, विवादास्पद रहस्यमय कारोबारी हुन्। त्यसकारण उनले राजीनामा दिनै पर्थ्यो, दिए।
तर किन रास्वपा सरकारले योभन्दा अगाडि नै होइन को मान्छे कस्तो भनेर निहालेर चाहिँ होइन मन्त्री पदहरू दिनु पर्थ्यो होला नि, मन्त्री बनाउनु पर्थ्यो होला नि त।
ठिक भन्नुभयो, हो, त्यो कुरोमा गम्भीर भुलचुक भयो। हुन त उनीहरूसँग जति मान्छे छन् यस्तै यस्तै रहेछन्, फेरि केही न केही विवादमा जोडिएका, केही न केही काण्डमा जोडिएका, सधैँ सग्ला मान्छे भेट्न त दिउँसै टर्च लाइट बाल्नुपर्ने पार्टी रहेछ त्यो। त्यसकारण त्यही सांसदको होलबाट कसै न कसैलाई मन्त्री बनाउनु पर्थ्यो। बनाउँदा अब मलाई के लाग्छ भने फेरि उनको हातमा टिओबी, टिब्बत ओरिजिन्स ब्लडको ट्याटु छ, डिप स्टेटले माया गरेको मान्छे भनेर उनी चिनिन्छन्। त्यसकारण भन्नेहरूले के भन्छन् भने जुन शक्ति केन्द्रले बनायो त्यो शक्ति केन्द्रले मात्रै उनलाई हटाउन सक्छ वा राख्न सक्छ। दीपक शाह मामुली मन्त्री थिए, उनलाई एकैछिनमा फायर गरिदिइहाले, फ्याँकिदिइहाले बालेन शाहले, त्यसमा कुनै समस्या भएन। तर यिनी त शक्तिशाली रहेछन्, भोलि कतै यिनलाई धोई पखाली गरेर यो सरकारी आयोग नै वासिङ मेसिन बनेर उनलाई ल्याउन त ल्याउँदैनन् भनेर पनि भनिरहेका छन्। फेरि दीपक भट्टमाथि उनी गृहमन्त्रीको कुर्सीमा रहँदासम्म अनुसन्धान गर्न गाह्रो भयो। सुलभ अग्रवाल, दीपक भट्ट, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व हुने भयो, उनी जोडिएको प्रकरण त्यहाँ छ नि, सम्भवतः निष्पक्ष अनुसन्धान हुने हो भने त उनी कानुनी कारवाहीको दायरामै आउँछन्, उनको सांसद पदै जान सक्छ। म त यो कुरा हेर्नुहोस् उहिलेदेखि वाच गरिरहेको छु, एउटा गोर्खाको मान्छेले गएर धनकुटामा जग्गा कसरी किन्छ, अनि हर्क साम्पाङजीलाई पनि त्यो घोपाको हस्पिटलको विषयमा ङिचगिच गरेर त्यो बेलामा जिस्काइरहेको, काउकुती लगाइरहेको, सिस्नो हानिरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सुधन गुरुङ यति विवादमा जोडिए, यति उनको हङ्गामा भयो कि यो सरकारले उनलाई बोकेर हिँड्नै नसक्ने भयो।
यो अलिकति होइन भर्खरै मात्र उहाँ अब मन्त्री गृहमन्त्री बन्नुभएको, योभन्दा अगाडिका मन्त्रीहरूको पनि नाम लिस्टहरू मन्त्रालयमा गएर हेर्ने हो भने पुण्य सर लगभग 3 महिना 4 महिना 1 महिना 2 महिना, किन यो यस्तो मन्त्री बन्नको लागि 2-4 महिनाको लागि चाहिँ मन्त्री बन्ने होला र? यहाँ चाहिँ जनताको ट्याक्स होइन ले तिरेको चाहिँ तलबहरू सेवा सुविधा लिनको लागि।
सही भन्नुभयो। अब या त के छ भने जिम्मेवारी बोधै छैन। मैले अघि तपाईँले भने हर्क साम्पाङज्यूलाई कसैले पनि तपाईँ सम्पत्ति विवरण दिनुहोस् भनेको होइन, यो कानुन बाध्यकारी पनि छैन उहाँले सम्पत्ति सार्वजनिक गर्न। तर उहाँ हुनुभयो नैतिकता भएको मान्छे, हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा निष्पक्ष तरिकाले कुनै माइकलालले एक सुको चार्ज लगाउन नसक्ने गरी यो देशभक्त, परम देशभक्तको रूपमा उहाँ अगाडि बढ्नुभयो। अनि उहाँले नैतिक हिम्मतका साथ भन्नुभयो, हेर साथीभाइ हो, मेरो त जम्मा जम्मी 2-4 तोला सुन होला, त्यो पनि पैतृक, अनि यसो 1-2 लाख 2-4 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स होला, त्यो सबै ऐन मौकामा म ल्याइदिन्छु। हर्क साम्पाङज्यूको यो भनाइलाई नजिर मानेर सांसदहरू सबैले सम्पत्ति विवरण सार्वजनिक गर्दा राम्रो हुन्छ, कानुनै बनाऊ। किनभने अहिलेको सांसद भोलिको मन्त्री हो, मन्त्री बनेपछि त्यो झन्झट किन?
हो
अनि अर्को कुरो, सांसद भनेको पनि त्यो राजनीतिक पद हो, त्यो राजकीय पद हो, व्यवस्थापिका संसदको सदस्य भने पावरफुल पद, आइजीले पनि सल्युट हान्छ भन्ने बित्तिकै त्यो पदधारी मान्छे अहिले मलाई लाग्छ धेरै विवादास्पद मान्छेहरू राजसभाबाट सांसद बनेका छन्।
हो
तिनको विवरण आएपछि तिनको विवरणसँगै तिनीहरू विवादमा तानिएर सम्पत्ति शुद्धिकरणमा जान्छन्। यो क्याबिनेटमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। सुधन गुरुङ, तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङ त परम्परागत भाषामा अलिक लाउर पनि खाएको मान्छे, अफगानिस्तान जानुभयो, इराक सिराक जानुभयो, द्वन्द्वग्रस्त क्षेत्र, 2-4 पैसा ल्याउनु भयो होला होइन। महानगरपालिका उपमहानगरको मेयर हुँदा यसै पनि तलब भत्ताबाट 2-4 लाख रुपियाँ भयो होला। अनि अलिक लाउरे फ्यामिली सब बिलोङ गर्ने मान्छे, दाजुभाइकै घरमा बस्नु भएको छ उहाँ, आफ्नो निजी सम्पत्ति घर पनि ठडाउनु भएको छैन, निजी गाडी पनि किन्नु भएको छैन, ऊ खोटाङतिर कता हो कता आफ्नो पुर्ख्यौली जमिन रहेछ। त उहाँले यदि हात बाङ्गो गरेको भए, नियत बाङ्गो गरेको भए, औँलो बाङ्गो गरेको भए त घिउ त प्रशस्त निकाल्नुहुन्थ्यो, उहाँ पनि अहिले करोडौँपति हुनुहुन्थ्यो होला। उहाँको खोइ 192 तोला सुन पनि छैन आफ्नो। अनि
होइन, उहाँले त भन्नुहुन्छ मलाई त बरु गोली हानेर उडाइदियोस्, मलाई कुनै केहीको लोभै छैन भन्नुहुन्छ फेरि पनि।
छैन, एकदम निष्पक्ष मान्छे, एकदमै स्वस्थ छविको मान्छे, इमान्दार। त्यस्तो मान्छेलाई त नक्कली माओवादी बनेको झुटो आरोप लगाउने यो समाज। पुन्य गौतम जसले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, नक्कली जड्या बनाउने समाज। गरेकै मान्छे काहीँ बच्न सक्छ? थुन्सेमा जति बिरालो छोप्नुहोस् भाइ, न्याउ गरेरै छाड्छ। यो त प्राकृतिक नियम हो।
हो।
त्यसकारण मलाई लाग्छ यो सांसदहरूको पनि सबैको सम्पत्ति विवरण दिनुपर्छ।
अब तपाईँको सम्भावना कसले देख्नुभयो अहिले चाहिँ?
अब अहिले भन्नुहोस्।
अब गृहमन्त्री सुधन गुरुङज्यूले अब राजीनामै दिए भन्नुभयो होइन, तर अब को बन्ला के लाग्छ तपाईँले चाहिँ यस होइन, तपाईँको भ्यूदेखि हेर्दाखेरि कसलाई बनाउला त?
अब मिडिया ट्रायल त हर्क साम्पाङज्यूको नाममा 2-3 दिनदेखि एक हप्तादेखि भइरहेछ।
सम्भावना छ हर्क साम्पाङ गृहमन्त्री बन्नुहुन्छ?
किन छैन? बालेन शाहले जतिखेर पनि अफर गर्न सक्छन्, गरिसकेका पनि हुन सक्छन्, सबै कुरा बाहिर आउँदैन। बालेन शाहले त हर्क साम्पाङज्यूलाई गृह मन्त्रालय, गृहमन्त्री प्लस उप प्रधानमन्त्री नाचेर दिनुहुन्छ, तर जानु हुँदैन। किन भन्नु न? किनभने हर्क साम्पाङज्यू भनेको बालेन शाहजीभन्दा सिनियर, इमान्दार, देशभक्त र प्रतिभा भएको व्यक्ति हो। उहाँ भएपछि एकैचोटि प्रधानमन्त्री वा राष्ट्रपति हुने हो हुँदैन।
गृहमन्त्री बन्नु भएन भन्ने हो।
किनभने हुन्थ्यो होला, कस्तो अवस्थामा हुन्थ्यो होला भने यो सरकारको नियत सफा हुँदो, यो सरकारमा गएर काम गर्ने मौका आउँदो हो। यो सरकारमा उहाँले गरेको कामको कारण उहाँलाई बाछिटा लगाउँदैन थिए भने, बदनाम गर्दैन थिए भने, अनि यो सरकारले राष्ट्रियताको पक्षमा काम गर्थ्यो भने चाहिँ हुन्थ्यो। जस्तो अहिले मुस्ताङ लगायतका क्षेत्रमा अमेरिकन कम्पनीहरूले नेपालमा ऐन नै बनाएर युरेनियम कब्जा गर्नको लागि नयाँ रणनीति अन्तर्गत आउँदैछन्। एमसिसीमा त गङ्गटोले जसरी मान्छेलाई च्याप्प समाउँछ सनासले जस्तै नाकमा नत्ती लगाइसक्यो। एक वर्ष एमसिसीको म्याद थप्यो स्टेट डिपार्टमेन्टले इन्डोनेसिया र नेपालको लागि एमसिसी जसरी पनि कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले एग्रेसिभली ऊ आउँदैछ। अनि एसपिपी त्यही रूपमा नभए पनि अर्को रूपमा लिएर आउँदैछ। इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र यो सरकारले जानी नजानी देशलाई छिराउँदैछ। हो, त्यो सब कुरोको दुधको साथी बिरालो हुन अनि बालेनहरूले गरेका राष्ट्रियता सम्बन्धी गल्तीहरूमा अनि जनतन्त्र सम्बन्धी गल्तीमा भोलि के भन्छन्, महँगी गर्दैन, जनता बौलाएका छन्, अनि 10 गुणासम्म महँगी बढेको छ, बिचौलिया धन्दा सेठहरू हाबी भएका छन्, भोलि सुशासन दिन सक्दैन भने जस्तो तपाईँको विकास गर्न सक्दैन। अनि बुम त कहाँ तेर्सिन्छ, माइकहरू कहाँ तेर्सिन्छ हर्क साम्पाङमा, अनि उहाँका पुरानो भिडियो कुदाउँछन्।
हर्क साम्पाङज्यूले त भन्नुभएको छ त बफर स्टेट होइन, ब्याटल ग्राउन्ड चाहिँ बनाउनै हुँदैन हाम्रो देशलाई भन्नुभएको छ त उहाँले।
हिजो म भन्छु ठिक भन्नुभएको छ, एकदम ठिक, सोह्रै आना ठिक भन्नुभएको छ। भोलि हिजो तपाईँ लुसिफरवादी भन्नुहुन्थ्यो, हिजो बालेन शाहमाथि नाना नौरङका आरोपहरू लगाउनुहुन्थ्यो, अनि त्यसपछि सहकारी ठग भन्दै ककल्ला एक्सपोज गर्नुहुन्थ्यो। हेर हेर हेर, अब त्यो भीम उपाध्याय जस्ता मान्छेले लेख्दैनन्। एक थान त्यो सभामुख उपसभामुखको हड्डी फ्याँक्यो, अर्को थान रासपाले गृहमन्त्रीको हड्डी फ्याँक्यो, लो हर्के हवलदार त्यसैमा रमायो, यसको केही राजनीतिक निभाइन्छ, निष्ठा निभाइन्छ भनेर उहाँलाई त्यो दिनदेखि थला पार्छन्। उहाँले नैतिक रूपमा ठाडो शिर पारेर अहिले सगरमाथा जस्तो शिर, कैलाश हिमाल जस्तो टोपी चम्काएर हिँड्नु भएको छ। उहाँको भोलि शिरबाट टोपी खस्छ, शिर खस्छ, कसले उकास दिने? अनि त्यसपछि उहाँको जुन प्रज्वल राष्ट्रवादी छवि छ, हेर्नुहोस् त कम छ त्यस्तो अहिले उहाँको चाम प्रधानमन्त्रीको भन्दा राम्रो इज्जत छ समाजमा, सबले हाई हाई गर्छन्, विपक्षीले पनि वाह भन्छन्। त्यो व्यक्तित्व एकैचोटि हिउँझै पग्लिने खतरा हुन्छ। अब भोलि यिनीहरूले त के पनि गरिदिन्छन् भने स्ट्रिङ अपरेसन गरेर नभएको काण्डमा पनि घुसकाण्ड भनेर फसाइदिन्छन्, बर्खास्त गरिदिन सक्छन्, भोलि पदमा रहेर बदनाम गरिदिन सक्छन्। थोरै हर्क साम्पाङलाई आफूभन्दा महान बनाउन लाने हो र उहाँलाई त बदनाम गर्न लगाएर यो त हाम्रो सहायक हो, यो हामी जे भन्नु त्यही मान्छ, यसको बुद्धि छैन आदि इत्यादि भनेर बदनाम गर्न लाने हुनाले उहाँले सिर्फ अहिले स्वीकार्न सक्ने अहिले दुईवटा पद छ।
हो, कुन कुन पद हो भनिदिनुहोस्।
एउटा म चर्चा सुन्दैछु रामचन्द्र पौडेलजीलाई या त राजीनामा दिन लगाइँदैछ या कुनै बहाना पारेर महाभियोगै लगाएर उहाँहरूसँग 2/3 बराबरको मत छ, उहाँलाई पदबाट निकालिँदैछ भनिन्छ। अब त्यो पदमा तपाईँको सुशीला कार्की वा डाक्टर बाबुराम भट्टराई गयो भने देश झन् खतरामा पर्छ। किनभने त्यो भलै संवैधानिक पद हो तर प्रधानमन्त्रीले पनि नमस्कार गर्ने पद हो है। फेरि अस्ति रेड कार्पेटमा प्रधानमन्त्री हिँड्न पाउनु भएन तर राष्ट्रपति हिँडे, हुन त त्यो ठुलो कुरो मानिँदैन, तर पनि राष्ट्रपति रोल नम्बर 1 हो नि राज्यको।
हो, हो,
राष्ट्रपति हेड अफ the state, एउटा मूलवासीको छोरो, एउटा यो देशको धरतीपुत्र, देशभक्त व्यक्ति जसले भविष्यमा आउने राष्ट्रघाती विधेयकहरूलाई रोक्न सक्नुहुन्छ, उहाँ बन्नु किन पर्छ पनि म भनौँला। बनेपछि प्रधानमन्त्री बन्ने बाटो रोकिँदैन, यो पनि भनौँला एकछिनपछि। राष्ट्रपति यदि बालेन शाह साँच्चै I love you भन्न थाल्छन्, साँच्चै श्रम संस्कृति पार्टीलाई उनले माया गर्छन्, उपसभामुख त उहाँको अधिकारको कुरो थियो, त्यो कसैले माया निगाह गरेर हड्डी फ्याँकेको कुरा होइन, त्यो गलत परिभाषा हो। कसै न कसैले प्रतिपक्षी दलले लान्थे, एमाले काङ्ग्रेस पुराना पार्टी भनेर उहाँहरूले ढिम्किन दिनु भएन, माओवादीले उछिट्याउन सकेन, बाँकी रह्यो राप्रपा, त्यो त अब त्यो नैतिक रूपमै योग्य थिएन त्यो पार्टी, त्यसलाई दिनै हुँदैन थियो, त्यो ठिकै भयो। र श्रम संस्कृतिको हक थियो, उसले पायो र रुबी ठाकुरजी उपसभामुख हुनुभयो।
हो,
यो कुनै सरकारमा गएको अवस्था होइन, राष्ट्रपति बन्दा पनि सरकारमा जाने होइन है, फेरि अर्को भ्रम नपरोस्।
हो,
राष्ट्रपति संवैधानिक पद हो, राष्ट्रपतिमा हाम्रो संविधानले परिकल्पना गरेको इन्डिपेन्डेन्ट मान्छे पनि ल्याउन सकिन्छ। अब तपाईँ भन्नुहोला उहाँको त सांसद पद जान्छ, त्यो ठाउँ खाली हुन्छ, के फरक पर्छ, त्यहाँ चुनाव हुन्छ, फेरि जायज मान्छे चुनिएर आइहाल्छन् होइन, ठुलो कुरो होइन। तर राष्ट्रपति पद एक त स्वविवेकले बालेनले यदि साँच्चै हृदयदेखि नै बालेनजी वा रासपाले, रवि लामिछानेले त मेरो गुरु पनि भनेका छन् क्यारे होइन, अनि बालेनले एकदमै I love you भनिरहेछन्, साँच्चै उनीहरू हर्क साम्पाङज्यूलाई मन पराउँछन् भने राष्ट्रपतिमा अफर गरून्। अब राष्ट्रपति किन? कति साथी सोझा साथीहरूले भन्नुहोला होइन यो त फसाउने मेलो हो, त्यो पदमा केही छैन, तलब भत्ता बाहेक मानको खातिर मान, यसो सलामी मलामी र गुलामी हो, त्योभन्दा केही पनि छैन भन्नु। त्यसो होइन साथी हो, त्यो पदमा धेरै चिज छ। विद्यादेवी भण्डारीज्यू राष्ट्रपति बन्दा लाखौँ लाख नक्कली नागरिकले नेपालको नागरिकता पाउँछन् भनेर उहाँले संसदको दुवै सदनबाट पास गरेको नागरिकता विधेयक रोकिदिनु भएको थियो। पछि यो रामचन्द्र पौडेलज्यूले प्रमाणीकरण गरेर भुल गर्नुभएको छ, त्यो गर्न मिल्दैन थियो। भन्नाले एउटा राष्ट्रपति राजा सो समानको अधिकार लिएको पनि हुन्छ उसले। राष्ट्रपतिले फाइनल प्रमाणीकरण नगरिकन, टाचा नलगाइकन, छाप नलगाइकन त्यो कुनै पनि विधेयक पास हुँदैन र अदालतमा फर्काइदिने अधिकार पनि राष्ट्रपतिलाई छ। मान्नुहोस् भोलि एकछिनको लागि एसपिपी पास गरे यिनीहरूले वा त्यस्तै कुनै सम्झौता, अनि राष्ट्रपति हर्क साम्पाङ हुनुभयो, कल्पना गर्नुहोस् एसपिपी हर्क साम्पाङज्यूको टेबलमा पुग्यो भने उहाँको अधिकार के हुन्छ भने फेरि उहाँले दुवै सदनमा फिर्ता पठाइदिन सक्नुहुन्छ, दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा। फेरि पनि उनीहरूले राष्ट्रपतिकैमा पठायो भने उहाँले अदालतमा पठाइदिन सक्नुहुन्छ वा पेन्डिङमा राखिदिन सक्नुहुन्छ। त्यतिसम्मको अधिकार हुन्छ। देश बचाउन राष्ट्रपतिले एउटा की पर्सनको भूमिका निर्वाह गर्न सक्छ, एउटा कुरा। दोस्रो, खास गरी राष्ट्रिय स्वाधीनताको विषयमा महत्त्वपूर्ण कुराहरूमा राष्ट्रपतिले त्यो अधिकार राख्छ र एउटा तपाईँको देशभक्त एलम्बरको नयाँ प्रतीकको रूपमा मानिने हर्क साम्पाङ आउँदा शान पनि बढ्छ, इज्जत पनि बढ्छ, हामी पनि खुसी हुन्छौँ। अब यहाँ हेर्नुहोस्, एलम्बरको कुरा अस्ति आयो, मान्छेले अनावश्यक रूपमा खिचातानी गरे, उहाँको फेसबुक पेजको म कुरा गर्न बाँकी नै छ।
हो हो, दुइटै उडिसक्यो उहाँको।
एलम्बर भनेको महान हाम्रो सभ्यताको प्रतीक, महान राजा, भगवान तुल्य व्यक्तित्व पृथ्वीनारायण शाह जस्तै उहाँ पनि राष्ट्रिय विभूति हो। उहाँको नाउँमा म त भन्छु अब यदि बालेन शाहजीले हर्क साम्पाङज्यूको सुझाव मानेर धरानमा सुविधा सम्पन्न एयरपोर्ट बनाउनुहुन्छ भने त्यो एयरपोर्टको नाम एलम्बर विमानस्थल राखियोस्। धरान धनकुटा मार्गको नाम चेन्ज गरेर हामी राख्दैौँ न एलम्बर मार्ग, केही फरक पर्छ? यो त हाम्रो विभूतिको सम्मान हो। सुम्निमा पारुहाङको लागि त राज्यले अब बजेट छुट्याए पनि हुन्छ, उहाँले मान्छु भनेको छ होइन हर्क साम्पाङज्यू, अनि त्यसपछि तपाईँको किराँत सभ्यतालाई मान्छु भन्नेले त्यति गर्न सक्छ। अथवा चतराबाट पानी ल्याउँदाखेरि त्यो प्रोजेक्टको नाम भोलि तपाईँको एलम्बर प्रोजेक्टको रूपमा राख्न सकिन्छ, एलम्बर खानेपानी आयोजना राख्न सकिन्छ। अब यहाँनिर म फेरि अर्को लिन सक्ने पद प्रधानमन्त्री कसरी भन्नुहोला, कसरी हुन सक्छ भने धरेताको फल मिठो हुन्छ।
कसरी हो त?
यसो हेर्दाखेरि विचार गरी ल्याउँदा, सोची ल्याउँदा रवि लामिछाने र बालेन शाहको कन्फ्लिक्ट, पोलिटिकल कन्फ्लिक्टले यो पार्टी स्प्लिट हुनसक्छ, विभाजित हुनसक्छ अथवा दुई फ्याक्सन हुनसक्छ।
दुई फ्याक्सन हुन्छ।
त्यस्तो अवस्थामा बालेनले रविको, रविले बालेनको अस्तित्व नस्वीकार्ने, अनि त्यति बेला उनीहरूले दलहरूको नेता पनि नमान्ने भन्ने बित्तिकै जसरी प्रचण्ड थर्ड पार्टी भए पनि प्रधानमन्त्री हुनुभयो होइन अघिल्लो संसदमा, त्यसै गरी लौ न त भनेर बालेन वा रवि दुवैलाई चित्त बुझ्ने गरी हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने।
हो हो हो
काङ्ग्रेस एमाले त जरुर समर्थन गर्छ, काङ्ग्रेसले पनि उहाँलाई समर्थन गर्दा यही कार्यकालभित्र उहाँ प्रधानमन्त्री हुने सम्भावना छ। तर यो गृहमन्त्री भन्ने पदमा गएपछि चाहिँ उहाँमाथि षड्यन्त्र हुनसक्छ, उहाँमाथि घात हुनसक्छ, उहाँको हात खुट्टा बाँधेर काम नगर्ने अवसर, काम नगर्ने गरी उहाँलाई पेन्डुलम बनाइन सक्छ र यिनीहरूले गरेका कुकर्मको साक्षी बस्नुपर्ने हुनसक्छ। अब अहिले मिल्दैन, उनीहरूको बहुमत छ के छ होइन, अहिले त हामीले गणितीय हिसाबले त्यो दुस्साहस पनि गर्नु हुँदैन। तर अहिले उहाँ प्रधानमन्त्री वा राष्ट्रपति बाहेक कुनै पनि पद खानु हुँदैन उहाँले, त्यो उहाँ जन्मिएकै त्यही महान पदको लागि हो। अनि अघि म फेसबुकको तपाईँले कुरा गर्नुभयो,
हिजो मात्रै माननीय हर्क साम्पाङज्यूले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा अहिलेका सरकारलाई 33 बुँदे सुझाव पत्रहरू होइन दिनुभएको छ क्या। त्यहाँ एउटा चाहिँ अब जुन दार्चुलामा पुल बन्दैछ, त्यहाँ चाहिँ अब नेपाल र भारतको सिमानामा पनि पुल लाउनु पर्यो वारिपारी गर्ने भन्ने यिनीहरू यो सुझावहरू अहिलेको सरकारले मान्नु होला त? उहाँको 33 बुँदा छ क्या।
त्यस्तो अमूल्य समुद्र मन्थन गर्दा अमृत निकालिए जस्तो, समुद्रबाट मोती निकालिए जस्तो अमूल्य सुझाव उहाँले दिनुभएको छ। त्यो कार्यान्वयन गर्दा त सरकारकै भलाइ होला।
ए बाबा, उहाँले भन्नुभएको छ असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा परराष्ट्र सम्बन्ध तय गरियोस्, नेपाललाई भाइब्रेन्ट ब्रिज बनाइयोस्, गतिशील पुल, तर बफर स्टेटको नाउँमा हामी शक्ति केन्द्रहरूको परेड ग्राउन्ड बन्नु हुँदैन, यो मान्यता उहाँले राख्नु भएको छ। अर्कोतिर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नेपालले इक्विप्रोक्सिमिटीको नीति अप्नाउनुपर्छ, एमसिसी नेपालमा कार्यान्वयन गर्नु हुँदैन, एसपिपी जस्ता सैन्य रणनीति, अमेरिकी सैन्य रणनीति, विदेशी सैन्य रणनीतिसँग सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन वा इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा नेपाल छिर्नु हुँदैन, नेपालले आफ्नो भाग्य र भविष्य आफै निर्धारण गर्नुपर्छ भनेर उहाँले सुशासन, विकास, राष्ट्रियताको पक्षमा दह्रो खरो रूपमा 33 बुँदे जुन सुझाव दिनुभएको छ, राज्य व्यवस्था तथा सुशासन समितिको बैठक हिजो एकदम धन्य भएको छ। उहाँले अमूल्य सुझावहरू जो दिनुभएको छ त्यो कार्यान्वयन गर्दा यो सरकारलाई लाभै लाभ होला। तर यो सरकारको काशी जाने कुत्तीको बाटो छ, कार्यान्वयन गर्ला भन्ने चाहिँ मलाई विश्वास छैन। कार्यान्वयन गरे राम्रो हो। अब उहाँ आफै पीडा भोगिरहनु भएको छ, हेर्नु न, उहाँ अनेक पूर्वाग्रहको शिकार हुनुभएको छ। उहाँले कालकुट विष पिएर आफूलाई भगवान् नीलकण्ठ जस्तो, महादेव जस्तो बन्नु भएको छ। अब हिजोसम्म हर्के हल पास्टर भनेर भन्थे, आज मुख बन्द भयो। यद्यपि क्रिस्चियन पनि सौताका छोरा होइनन् है, किनभने यो देशमा तपाईँको हिन्दूको मात्रै यो मौजा होइन, यहाँ सर्वधर्म समभाव। म भलै वैदिक सनातनी परिवारमा जन्मी, तपाईँ एउटा प्रकृति पूजक किराँत परिवारमा जन्मिनुभयो, यही विविधता त प्रकृतिले हामीलाई दिएको छ, यही महानता। हामीले जस्तो वैदिक सनातनी भित्र लाखौँ वर्ष अगाडि वेदबाट निश्रित वैदिक सनातनी परम्पराभित्र तपाईँको प्रकृति पूजक, बौद्ध मार्गी, सिख, बोन, हिन्दू, मुस्लिम, इसाई, किराँत सबै अटाउँछन्। आत्मानन्द लिङ्देन पनि त्यहीँ अटाउनुहुन्छ, सबै अटाउनुहुन्छ, हितेरी मितेरीको सम्बन्ध छ। उहाँले गएर भगवान् श्री पशुपतिनाथको काखैमा रहेको अति पावन पवित्र बागमतीको सफाई अभियान सुरु गर्नुभयो। बुढा नीलकण्ठमा गएर पण्डितहरूको ल आशीर्वाद दिनुभयो, म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको आत्मविश्वास अझ चुलियो र उहाँलाई भगवान्ले आशीर्वाद दिइरहनु भएको छ। धन्य छिन् नेपाल आमा, जसले हर्क साम्पाङ जस्तो परम देशभक्तलाई जन्म दिनुभयो। उहाँकी आमा र नेपाल आमा आज धन्य छिन् र नेकपा एमाले पनि उहाँलाई समर्थन गर्छ। पाइला पाइलामा उहाँले असल कदम चाल्दा उहाँले जुन अडान राख्नु भएको छ त्यो अडान टसको बस भएको छैन। र उहाँलाई अब हिन्दू मन्दिरमा जानुभयो, ओहो यो त हिन्दूको एजेन्ट रहेछ भने पनि सुनि, बाहुनहरूको पछाडि दौडियो यहाँ उहाँ भनेर। ए बाबा, उहाँ नेपाली हो, उहाँ नेपालीको मान्छे हो, उहाँ सच्चा मानवतावादी हो, उहाँको हृदयमा मानवता छ। आज यो सरकारले ड्याङ ड्याङ डोजर चलाएर गरिबको घर तोड्दा हृदय उहाँ पुग्नु भएको छ, टोखामा पुग्नुभयो। उहाँले भन्नुहुन्छ सबैको सम्पत्ति संरक्षण गरौँ, नरौँ, आँसु नखसालौँ। उहाँ एउटा शान्त धैर्यवान व्यक्ति। यसै पनि तपाईँको राई लिम्बू मगर, तामाङ गुरुङ मगर जो मूलवासी हुनुहुन्छ, यो देशको भूमिपुत्रहरू, उहाँहरू भनेको इमान्दार, शीतल, लडाकु पनि हो, तर असाध्यै इमान्दार हो। म भन्छु एउटा सच्चा किराँतीको छोरो हर्क साम्पाङज्यू राष्ट्रपति वा प्रधानमन्त्री हुने सौभाग्य प्राप्त गर्न लायक हुनुहुन्छ। जस्तो मान्छेले भन्नुभयो राष्ट्रपति भएपछि प्रधानमन्त्री हुने बाटो बन्द भयो, यस्ता कुतर्क नगरौँ, किनभने संविधान हाम्रो कानुनले राष्ट्रपति भएको मान्छेलाई फेरि सक्रिय राजनीतिमा आउन रोक्दैन। त्यो नैतिकता सैतिकताको कुरा होला। त्यसपछि पनि उहाँ पार्टी राजनीति गरेर संसदमा आएर प्रधानमन्त्री बन्न मजाले मिल्छ।
अहिले बजारमा एकदमै महँगियो, पेट्रोलियम पदार्थ, डिजल पेट्रोल लगायत खाद्यान्नहरू सबै महँगो भयो भन्ने छ क्या पुण्य सर, किन यस्तो भइरहेछ हाम्रो देशमा?
यस्तो हो भाइ, यो कृत्रिम मूल्य वृद्धि हो। यो वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यू प्रधानमन्त्री, म जस्तो मान्छे अर्थमन्त्री हुने हो भने हामी एक रुपियाँ पनि मूल्य वृद्धि नगरिकन जनतालाई सब्सिडी दिएर आयल निगमलाई समायोजन कोष अन्तर्गत पैसा व्यवस्थापन गरेर बदमास आयल निगमलाई लगाम लगाएर मजाले तपाईँको मार्केट अनुगमन गरेर अहिले जनतालाई राहत दिन सक्छौँ। तपाईँलाई म एउटा कुरा भन्छु, अहिले यहाँ नेपाललाई एउटा गलत न्यारेटिभ स्थापित गरिएको छ। तेल चाहिँ द्वन्द्वग्रस्त इरानको स्ट्रेट अफ होर्मुजबाट आउँछ, त्यो जलनाकाबाट, त्यो बन्द भएपछि स्वत भारतीय बजारमा भाउ बढ्यो अनि नेपाली बजारमा पनि त्यसको असर पर्यो भन्छन्। जबकि भारतमा स्टेटै पछि कतै 80 भारू, 80 रुपियाँ भारू, कतै 90 रुपियाँभन्दा बढी छैन।
त्यो मूल्यमा बेच्दा म्याक्सिमम नेपालमा उनीहरूको मूल्यअनुसार 140 रुपियाँ नेपाली रुपियाँमा तेल आउनुपर्ने हो। अहिले यहाँ 220 रुपियाँ पेट्रोलको अनि 237 रुपियाँ डिजलको लिन्छ।
हो।
भन्ने बित्तिकै यहाँ त के के हो, के के कर पनि कालो बजारिया, बिचौलिया, धन्दा सेठहरू अतिरिक्त मूल्य सृजना गर्नेहरूले तेलको भाउ बढेको नाउँमा खाद्य पदार्थ सुनदेखि नुनसम्म, लसुनदेखि सुनसम्म, सियोदेखि धागोसम्म, इभन हरेक कुरोमा मूल्य वृद्धि गरेका छन्। खाद्य पदार्थ, लत्ता कपडा हुँदा हुँदा कोठा भाडा बढ्यो, खाद्य सामग्रीको भाउ बढ्यो र देशमा आर्थिक सङ्कटकाल आउने अवस्था भयो, महँगी कृत्रिम रूपमा बढाइयो। अब तपाईँलाई म एउटा कुरा के भन्छु भने अहिले नेपाल आयल निगमले मूल्य समायोजन गर्न अलरेडी सरकारबाट झन्डै 1 अर्बको सब्सिडी कोष छ उसँग, समायोजन कोष, त्यो चलाउँदैन उसले, बोनस बाँडिरहेछ उसले, एक खर्ब छ, 1 खर्ब जति थप 1 खर्ब रुपियाँ रकमान्तरण गरेर या मन्त्रीहरूले तलब भत्ता नलिने एउटा सङ्कल्प गरेमा 1-2 वर्षभित्र त्यो बजेट पनि बन्छ। ब्याङ्कसँग 1 ट्रिलियन अर्थात् 10 खर्ब जति तरलता छ, त्यसबाट ऋण लिन पनि सक्छ सरकारले यथा समयमा तिर्न। 2 खर्ब रुपियाँ राज्यले बन्दोबस्त गरिदिने अथवा अनुत्पादक क्षेत्रको बजेट कटौती गरेर यो सेक्टरमा बजेट लाने र त्यो भयो 2 खर्ब आयल निगममा भएपछि त 1 रुपियाँ मूल्य नबढ्ने गरी मूल्य समायोजन गरिदिन्छ 2 महिना। 2 महिना थेगेपछि त मजासँग तेलको भाउ पुरानै मूल्यमा आउँछ। तेलको भाउ नबढ्दाखेरि कुनै पनि क्षेत्रमा महँगी वृद्धि गर्न पाइँदैन हो। अब मेडिटेरियन सी र तपाईँको ब्ल्याक सीबाट आउने तेल याद गर्नुहोस् है, म तपाईँलाई फेरि भन्दैछु। तपाईँको मेडिटेरियन सी, भूमध्य सागर र ब्ल्याक सी जसलाई काला सागर भनिन्छ, यो दुईवटा समुद्रबाट रुसी तेल, कोही रिफाइनिङ होला, कोही क्रुड ओइल होला, कोही कच्चा तेल होला, कोही प्रशोधित तेल होला, त्यो भारतले किन्छ, अत्यन्तै सस्तो मूल्यमा भारतले ल्याउँछ। र अहिले भारतमा त्यहाँको पेट्रोलियम मन्त्रीको राजीनामा मागेका छन्। भारतमा पनि दुष्टतापूर्वक सस्तो मूल्यको तेललाई महँगो बनाएर मोदी सरकारले बेच्यो भनेर हङ्गामा छ, त्यही 80 रुपियाँ प्रति लिटर हुँदा पनि। भन्नाले अब विश्व बजारमा युद्धको अन्त्य भएपछि स्वाट्टै तेलको मूल्य पुरानै भाउमा लगभग आउँछ, 1-2 रुपियाँ महँगो होला। अब यहाँ हेर्नुहोस्, नेपालमा त बढेको मूल्य घटाउँदैन।
हो
अब अर्को कुरो, स्ट्रेट अफ होर्मुजबाट होइन कि इरानबाट होइन कि प्राय भारतमा आउने तेल रुसबाट आउँछ, त्यसमा मूल्य वृद्धि भएको छैन। हामीलाई बेवकुफ बनाएर यहाँ मूल्य वृद्धि गरिएको छ। हर्क साम्पाङज्यूले त्यही भएर भन्नुभएको छ कि तेलको मूल्य अस्वाभाविक रूपमा बढाइएको छ, महँगी बढाइएको छ, गरिबी बढेको छ, रेमिटेन्स घटेको छ, सरकारको चालु खातामा भएको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्दैन।
हो।
भनेपछि उहाँले बुद्धिजीवीहरूसँग, विज्ञहरूसँग लिएको परामर्शमा पनि उहाँलाई यस्ता इस्युहरूलाई जोडका तोड साथ उठाएर नेपालीलाई कसरी सुख दिने, नेपाल राष्ट्रलाई कसरी बलियो बनाउने त्यो सुझाव उहाँले प्राप्त गर्नुभएको छ। र उहाँ यो दिशामा अगाडि बढेर दह्रो खरो प्रतिपक्षको रूपमा संसदमा आवाज उठाउँदा अब उहाँलाई भगवान्ले ढिलो चाँडो प्रधानमन्त्री वा राष्ट्रपतिको कुर्सीमा पुर्याउँछन्।
अन्त्यमा एउटा क्वेसन तपाईँलाई, जुन यो आज दुई सुदनको राजीनामा, सुदन किराँतीले पनि प्रलोपा पार्टी साधारण सदस्य नरहने गरी छोड्नुभयो, गृहमन्त्री सुदनले त अब पद मात्रै हो होइन, यो सुदन किराँतीज्यूको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, ती सुदन, त्यो गृहमन्त्री सुदन गुरुङ त कामै नलाग्ने मान्छे हुन् उनी।
जुन किराँती।
म भन्दैछु उनको त चर्चै गर्न योग्य छैन, तैपनि अब गृहमन्त्री बनाइदिए। तर पूर्व पर्यटन मन्त्री सुदन किराँतीजी यो प्रलोपा जानु हुँदैन थियो, जानुभयो, आज राजीनामा दिएर ठिक गर्नुभयो र उहाँ साधारण सदस्य नरहने भन्ने बित्तिकै अब हर्क साम्पाङज्यूले कुलमानजी र सुदनजीलाई स्वागत गर्न चाहेको देखियो। अब त्यहाँ पनि पदीय दायित्वका कुराहरू होलान्, के होलान्, उहाँहरूका आन्तरिक टेक्निकल कुराहरू होलान्, त्यसकारण ढिलो चाँडो उहाँ हर्क साम्पाङज्यूकै मोर्चामा आबद्ध हुने, पार्टीमा आबद्ध हुने सम्भावना देख्छु, या स्वतन्त्र वामपन्थी हुनुहोला, उहाँको कुरा हो। जे होस् उहाँ प्रलोपाबाट निस्किनु नै राम्रो हो, निस्किनु हो, ठिक छ।
हुन्छ, धन्यवाद तपाईँलाई समय र जानकारीको लागि।
Thank you so much.